धेरै भयो दामा काठमाडौँ नागी धेरै भयो दामा।
धेरै भयो दामा काठमाडौँ नागी धेरै भयो दामा।
बजाङको बुंगल नगरपालिका खिरातरीकी 60 वर्षीय विजयमती र खोलेकी 80 वर्षीय धनसरा नेपालीले निशुल्क स्वास्थ्य उपचार गराउन पाउँदा खुशी भएर गाएको गीत हो यो। 2 दिनसम्म बस चढेर काठमाडौँदेखि निशुल्क स्वास्थ्य उपचार गर्न बजाङ पुगेको टोलीलाई यिनीहरूले यसरी नै धन्यवाद दिए। हुन पनि अति विकट बजाङको बुंगलमा आयोजित स्वास्थ्य शिविर सम्भवतः जिल्लाकै सबभन्दा भव्य र धेरै सेवाग्राही सहभागी भएको पहिलो शिविर हो। बिजुली बत्ती नपुगेको यो ठाउँमा 1561 जनाले स्वास्थ्य उपचार पाए र निशुल्क औषधि पनि। आफ्नै गाउँमा निशुल्क स्वास्थ्य चेक जाँच र औषधि पाउँदा अधिकांश मानिस खुशी देखिएका थिए। स्थानीय तहको अनुरोधमा बुंगल विकास समाजको सहकार्यमा तारामण्डल महिला शसक्तिकरण अभियानले संयोजन गरेको कार्यक्रमलाई बासुदेव प्रसाद जोशी प्रतिष्ठान, नेपाल क्षयरोग निवारण संस्था जिल्ला शाखा भक्तपुर, नेपाल शान्ति स्काउट, उपकार सेवा नेपाल तथा माता मनकामना स्क्रीन प्रिन्टले सहकार्य गरेका थिए। दुई दिने स्वास्थ्य शिविर मध्ये बुंगलको दोस्रो दिनको थियो। सोही टोलीले पहिलो दिन दुर्गाथली गाउँपालिकामा शिविर आयोजना गर्यो। सदरमुकाम चैनपुरदेखि करिब 40 किलोमिटरको दूरीमा रहेको दुर्गाथलीको चौधारा माध्यमिक विद्यालयमा आयोजित पहिलो दिनको शिविरमा मौलाली तथा सैन पसेलाबाट घण्टौं हिँडेर सेवाग्राही स्वास्थ्य उपचारको लागि पुगेका थिए। दुर्गाथलीमा 1145 सेवाग्राहीले स्वास्थ्य परीक्षण गराए। 12,980 मात्र जनसंख्या भएको सो ठाउँमा करिब 11% जनसंख्याले स्वास्थ्य चेक जाँच गराउन भ्याए। बालरोग, हाडजोर्नी, दन्त रोग, खकार परीक्षण, दम तथा अन्य रोगको लागि आयोजित शिविरमा 105 वर्षीय धीमा सार्कीले समेत उपचार गराउन नाम दर्ता गराइन्।
कति वर्ष पुग्नुभयो?
अब भइगयो 105।
नाम के हो नि?
नाम झिमा सार्की।
बसाई कहाँ बस्नुहुन्छ?
यहीँ पल्ला यहीँ नै।
अनि यहाँ आज के गर्नलाई आउनुभयो?
गाउँपालिकाका अध्यक्ष प्रयागराज जोशीले भने आफ्नो पहिलो प्राथमिकता स्वास्थ्य सेवा नै भएकोले सातै वडामा बर्थिङ सेन्टर स्थापना गर्ने पहल भइरहेको बताए।
हाम्रो घोषणापत्रमा हामीले निकालेका थियौँ र त्यही मुताबिक अहिले मैले 7वटा वडा मैले भने पहिला यो 7वटा वडामा 8वटा ठाउँमा बर्थिङ सेन्टरको अवधारणा गरेको छु।
शिविरमा उपचार गराउन आएका मध्ये अधिकांश स्त्री रोगी देखिएको तथा एकजना क्षयरोगको बिरामी पहिचान भएको बताइएको छ। इमेज समाचारका लागि के के मानन्धर, बजाङ।